शान्ति। हाम्रो देश नेपाल पर्वहरूको देश हो, जसमा समयप्रति समय विभिन्न प्रकारका पर्वहरू हामी मनाउने गर्छौँ। यस्तै गरेर अहिले हामी सबैको नजिक महान पर्व महाशिवरात्रि आइरहेको छ र हामी त्यो शिवरात्रि पर्वलाई यो फागुन महिनाको कृष्ण पक्षको अन्तिम रात्रिको बेलामा हामीले मनाउने गर्छौँ। परमात्मा शिवको पूजा त हामी सधैँ गरिरहन्छौँ, तर पनि वर्षमा एकचोटि शिवरात्रि भनेर धुमधामले मनाउने गर्छन् सम्पूर्ण भक्तहरूले। र त्यो बेलामा भनौँ व्रत लिने, उपवास बस्ने, जागरण बस्ने गर्छन्, धुनी जलाउने गर्छन्। शिव जो परमात्माको शाश्वत नाम हो, त्यो नामसँग रात्रि शब्द किन जोडेको होला? हुन त हामीले बिहानैबाट शिवरात्रि भनेर मनाउँछौँ। यसरी मनाउँदा मनाउँदै भनौँ अथवा बिहानबाट हामी स्नान आदि गरेर जल लिएर शिवजीलाई अर्पित गर्न जान्छौँ र हामी मन्दिरमा लाइनमा बस्दा 10, 11, 12 पनि बज्न सक्छ। दिउँसोको प्रचण्ड घाम छ, तर त्यति बेला पनि हामीले भन्छौँ आज त शिवरात्रि हो। त्यो दिनलाई शिव दिन भने पनि हुन्थ्यो, तर शिव दिन नभनेर शिवरात्रि भनिन्छ। कसैको जन्म रात्रिमा हुन्छ भने त्यसलाई जन्मदिन भनेर मनाइन्छ, जन्म रात्रि भनेर मनाइँदैन। हाम्रो पूजनीय देव आत्माहरूको जन्म दिन अथवा रामनवमी, जन्माष्टमी भनेर मनाइन्छ भने भगवान शिवको लागि चाहिँ रात्रि शब्द जोडिएको छ। यो रात्रि शब्द जोडिनुको कारण के त भन्दा जब संसारमा अज्ञान रात्रि छाएको हुन्छ, अर्थात् घोर पापाचार भ्रष्टाचार हुन्छ, ज्ञानको प्रकाश हुँदैन, अज्ञानको रात्रि हुन्छ। जब यो संसारमा काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, आलस्य बढ्दै जान्छ र धेरै मलिन आत्मा बन्दै जान्छ अनि घोर अन्धकारमा ज्ञान नहुनको कारण अनेकौं आत्माहरू भट्किँदै जान्छ। सबै परमात्मालाई पुकार गर्छन्। जब कसैले संसारको मानव आत्मालाई सुख शान्ति दिन सक्दैन, घोर रात्रि हुन्छ, तब भनाइ छ ज्ञान सूर्य प्रकटा अज्ञान अन्धकार विनाश। परमात्मालाई ज्ञान सूर्य, ज्ञान सागर पनि भनिन्छ। त जब त्यो परमात्माको यो संसारमा उदय हुन्छ, परमात्मा अवतरित हुनुहुन्छ, तब नै यो संसारको अज्ञान अन्धकार खतम हुँदै जान्छ। परमात्मा शिव अर्थात् सदा सर्वदा सम्पूर्ण मानव आत्माहरूको, प्राणीहरूको कल्याण गर्नेवाला हुनुहुन्छ। शिव भनेको नै कल्याणकारी, शिव भनेको सत्य, शिव भनेको बिन्दु, जो अजन्मा, जन्म मरण रहित, अभोक्ता, अकाल मूरत हुनुहुन्छ। त परमात्मालाई आफ्नो दिव्य कर्तव्य गर्नको लागि दिव्य अवतरण हुनुपर्छ, जसले साकार माध्यम प्रजापिता ब्रह्माको साकार शरीरमा परकाया प्रवेश गरेर यो ईश्वरीय ज्ञान दिनुहुन्छ, जो निराकार ज्योति स्वरूप हुनुहुन्छ। मानव आत्माको कल्याण गर्नको लागि साकार माध्यम प्रजापिता ब्रह्मा अर्थात् जसको लौकिक नाम दादा लेखराज थियो, उहाँको तनमा प्रवेश गरेर उहाँको मुखार बिन्दुद्वारा ज्ञान दिइरहनु भएको छ। हामी मानव आत्मालाई श्रेष्ठ कर्म गर्नको लागि दुईवटा आधार परमात्माले बताउनु भएको छ, त्यो हो ज्ञान र योग। ज्ञान भनेको समझ हो, बुझ्नु हो, बुद्धिलाई बढाउनु हो। यो भवसागरबाट पार हुनको लागि, जीवनलाई श्रेष्ठ बनाउनको लागि पनि परमात्माले ज्ञान दिनुहुन्छ। र योग भनेको परमात्माको याद, मेडिटेसन, जसद्वारा हामीले परमात्माबाट शक्ति प्राप्त गरेर अनेक श्रेष्ठ गुणहरूलाई जीवनमा धारण गर्न सक्छौँ र आफ्नो पुरानो नराम्रो बानी बेहोरा संस्कारलाई परिवर्तन गर्न सक्छौँ। किनकि त्यो परिवर्तन गर्नको लागि पनि ईश्वरीय शक्ति चाहिन्छ। त्यसकारणले यो ज्ञान योगद्वारा नै परमात्माले हामीलाई श्रेष्ठ कर्म गर्न सिकाउनुहुन्छ। वर्तमान समय परमात्मा शिव यो धरतीमा आइसक्नु भएको छ र परमात्मा पिताले भन्नुहुन्छ, बच्चे, व्रत लिनु नै छ भने एक दिनको होइन, सधैँको लागि नराम्रो चिजको व्रत लिऊ। व्रत भनेको प्रतिज्ञा हो। कुनै पनि नराम्रो चिजलाई आजदेखि म लिँदैन भन्ने दृढ सङ्कल्प गर्नु नै वास्तवमा व्रत हो। अब परमात्माले भन्नुहुन्छ, एक दिन भोको बसेर होइन, तर व्रत लिनु नै छ भने नराम्रो चिजको, विकृतिको, तामसिक भोजनको व्रत लिऊ। उपवास, उप भनेको समीप, वास भनेको बस्नु, अर्थात् सदा सर्वदा परमात्माको समीप बस्नु, सदा परमात्माको यादमा कर्म गर्नु। र अर्को उपवासको अर्थ हो शरीरको मात्रै उपवास होइन, बल्कि मनको पनि उपवास हुनुपर्छ। अर्थात् मनमा पनि कुनै पनि नराम्रो नेगेटिभ विचारहरू नआओस्, व्यर्थ विचारहरू नआओस्, त्यसबाट टाढा हुनु नै वास्तवमा उपवास हो। त्यो उपवास भनेको परमात्माको समीप, त्यो कसरी भन्दा जब नेगेटिभ व्यर्थ विचारहरूबाट हामी मुक्त हुन्छौँ, नराम्रो तामसिक भोजनबाट हामी मुक्त हुन्छौँ, तब नै हाम्रो तन र मन शुद्ध हुन्छ र परमात्माको सामिप्यमा हामी रहन सक्छौँ। यसै प्रकारले जागरण भनेको वास्तवमा रात दिनको 24 घन्टाको रात्रिको निन्द्रालाई त्याग्ने होइन, बल्कि अज्ञानलाई छोडेर, अज्ञानतालाई त्यागेर जागृत हुनु। अर्थात् जाग्नु भनेको आफूले आफूलाई चिन्नु, म को हुँ, कहाँबाट आएँ, मेरो जीवनको लक्ष्य के हो, यो संसारको रचयिता को हुनुहुन्छ, त्यो सर्वोच्च शक्ति को हुनुहुन्छ, उहाँसँग मेरो के सम्बन्ध छ र अब यो संसारको भविष्य के हुनेवाला छ। यस प्रकारको ज्ञानलाई प्राप्त गर्नु नै वास्तवमा जागृत हुनु। त्यसकारण स्वयंलाई जानेर, परमात्मालाई चिनेर, समयलाई चिनेर अब हामी जाग्नु पर्यो, अज्ञानको निन्द्रालाई त्याग्नु पर्यो र श्रेष्ठ कर्म गर्नुपर्छ। त आजसम्म हामी जानी नजानी, बुझेर नबुझेर हामी शिवरात्रि मनाउँदै आयौँ। शिवरात्रि मनाउँदा स्थूल निन्द्रालाई त्याग्यौँ, भोजनलाई त्याग्यौँ र बेलपत्र, अकुको फुल, भाङ धतुरो, देवी देवता, गुरु ऋषि मुनि कसैलाई पनि नचढ्ने चिज त्यो हामी परमात्मा शिवलाई चढाउँछौँ, जो बाहिर बाहिर खोजेर ल्याएर चढाउँछौँ। वर्तमान समय परमात्माको अवतरणको बेला छ। त्यसकारणले परमात्मा आउनुभएको बेलामा त्यो स्थूल चिज खोज्न जानु पर्दैन। जो हामी भित्र नराम्रो चिजहरू छ, जो काँडा समान दुःख दिने संस्कारहरू हामी भित्र छ, त्यो सबै परमपिता परमात्मा शिवलाई चढाउनु नै वास्तवमा बेलपत्र चढाउनु हो। तीनवटा पत्ता भएको बेलपत्र नै चढाइन्छ। यसको मतलब के हो? मनसा वाचा कर्मणा, तन मन धन सहित परमात्मामा अर्पित हुने। किनकि तन जो रोगी छ, जसबाट हामीले अनेक पाप कर्महरू गर्यौँ, मन जो दूषित छ, जहिले पनि नेगेटिभ सोच्ने, त्यस्तै धन पनि अनेक पाप कर्महरू गरेर हामीले कमाएका छौँ। यी तन मन धन जो काँडाको समान छ, त्यो परमात्मा अर्थ अथवा जनकल्याणको लागि अर्पित गर्नु नै, मनसा वाचा कर्मणा सहित अर्पित हुनु नै तीन पत्ता बेलको चढाउनु। त्यस्तै भाङ धतुरो परमात्मालाई चढाउनु भनेको त्यसबाट मुक्त हुनु। तर यो शिवरात्रिको दिन कति भक्तहरू शिवजीको प्रसाद भनेर भाङ धतुरो खाने र खिलाउने यो प्रवृत्ति अहिले एउटा कुसंस्कारको रूपमा हामी सबैको बीच भनौँ हाम्रो देशमा यो फैलिएको छ। यो सोच्नुको कारण पनि हाम्रो शास्त्रहरूमा कहीँ कहीँ यो वर्णन छ कि भगवान शिवले पनि भाङ खाएर लट्ठेर हिँड्नुभयो अरे भन्ने भनाइ छ। त्यो कथाहरू पढेर त्यो कथाले गर्दा सबैमा यो भावना आएको छ कि भगवानले त यस्तो ग्रहण गर्नुभयो भने हामीले खाएर के भयो। तर वास्तवमा यो एउटा भ्रम हो, परमात्माको लागि एउटा आक्षेप हो, परमात्माको लागि एउटा यो लाञ्छना हो। हामी आफै विचार गरौँ, आजको यो समाज, जबकि वर्तमान समय, यो समयलाई, यो युगलाई कलियुग भनिन्छ। कलियुगमा पनि ज्ञानी मातापिताले आफ्नो सन्तानलाई कहिले पनि नराम्रो कर्म गर्न सिकाउँदैन। र यो भाङ धतुरो सेवन गर्नु भनेको त अहिले कलियुगी मनुष्यलाई पनि यो राम्रो लाग्दैन। आज हाम्रो समाजमा कोही वरिष्ठ व्यक्तिले, कोही विशिष्ट व्यक्तिहरूले यस्तो चिजको सेवन गरेर पल्टिएर कहीँ हिँड्छन् भने के उनलाई कसैले राम्रो भन्छ? कसैले नमस्कार गर्छन्? कदापि गर्दैन, बल्कि सबैले तिरस्कार गर्छन्। र यस्तै हो भने जुन स्थान, जुन मान, जो इज्जत पाइरहेको छ त्यसलाई पनि बहिष्कार गर्छ। भने कलियुगमा त जुन कुरा कलियुगी मनुष्यलाई त स्वीकार छैन भने परमात्मा पिता जो ज्ञानको सागर हुनुहुन्छ, जसलाई हामी प्रार्थना गर्छौँ, जो ज्ञानको सागर हुनुहुन्छ, जो बुद्धिवानों बुद्धिवान हुनुहुन्छ, जसले सम्पूर्ण मानव आत्मालाई सतमति सद्बुद्धि दिनेवाला सद्गति दाता हुनुहुन्छ, त्यो ज्ञानको सागर बुद्धिवानों बुद्धिवान परमात्माले हामी सबैको अगाडि के यही कर्म गरेर हामीलाई सिकाउनु भयो होला त? होइन। के यही परमात्माको लीला हो? होइन। यो परमात्माको लागि आछे। परमात्मालाई हामीले त्यो चिज चढाउने हो, परमात्माले हामीबाट त्यो चिज लिनुभएको हो। किन भन्दा हामीलाई त्यसबाट मुक्त गर्नुको लागि। यदि हामी सच्चा हृदयले परमात्मा शिवलाई यो आत्माको घात गर्ने विकृतिहरू, विकारहरू, अवगुणहरू चढाउँछौँ, यो अमलहरू चढाउँछौँ भने सदाको लागि परमात्माले त्यसलाई स्वीकार गरेर त्यसको ठाउँमा हामीलाई सद्गुणले हाम्रो जीवनलाई सजाउनुहुन्छ। त्यसको बदलामा परमात्माले हामीलाई सद्गुण दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सुख शान्ति पवित्रताले हाम्रो जीवनलाई भरिपूर्ण गर्नुहुन्छ। एकमात्र परमात्मा हुनुहुन्छ जसले यो सम्पूर्ण विकार विकृतिहरूलाई आफूमा समाउन सक्नुहुन्छ। त सत्य परमात्माले सत्य ज्ञान दिएर यो संसारलाई सतयुगमा परिवर्तन गरेर, मानवलाई देव रूपमा परिवर्तन गरेर हामी सम्पूर्ण मानवलाई सुख शान्ति आनन्द पवित्रता एउटा प्रपर्टीको रूपमा दिनुहुन्छ। त्यसैको यादगार यो महान पर्व शिवरात्रि भनेर हामीले मनायौँ। वर्तमान समय शिवरात्रिको समय चलिरहेको छ। अज्ञानको निन्द्राबाट जागृत भएर परमात्माको समीप बस्दै सधैँको लागि नराम्रो कुराको व्रत लिएर परमात्मामा नराम्रो चिजहरू सबै अर्पित गरेर यसपालिको शिवरात्रि भोलानाथ परमात्मा शिवको सन्तान बनेर धुमधामले अनेक दुर्व्यसनबाट मुक्त भएर मनाऊ। यहाँको जीवन सद्गुणले भरिपूर्ण होस् र यहाँको पाइलाहरू अँधेरोबाट उज्यालोतिर जाओस्। तमसोमा ज्योतिर्गमय भन्दै आफ्नो शब्दलाई यही विराम दिन चाहन्छु। ओम शान्ति।